हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ ओछ्यानबाट उठेर अनि फेरि सोफामा ढल्केको थिएँ। भर्खरै उठेँ, त्यही भएर उठ्ने बित्तिकै फेरि पानी खाएँ। त्यसपछि फेरि ताप्के बसालेँ, एक कप पानी हालेँ, अनि त्यसमा जिरा र सिनामन हालेर त्यसलाई बोइल गरेर खाएर मेरो बिहानको सुरुवात भयो। पानी सानी खाएर अब चाहिँ तरकारी पकाउनु पऱ्यो भने फ्रिजमा हेरेको साथीहरू, तरकारी छैन रहेछ। त्यही भएर बारीमा गएँ अनि सिमीहरू टिपेँ। कति धेरै सिमीहरू फलेको थियो, तर मान्छे धेरै छैन नि त हाम्रो फ्यामिली मेम्बर, त्यही भएर ठिक्कको टिपेँ। त्यसपछि फेरि मैले बाबरी पनि टिपेँ, बाबरीको अचार बनाउनको लागि। बाबरी र गोलभेडाको अचार कस्तो मिठो हुन्छ नि त। अनि त्यसपछि भ्यान्टा टिप्न गएँ म। हेर्नुहोस् त, हरियो खालको, यो चाहिँ लोकल भ्यान्टा हो। यो चाहिँ हेर्दाखेरि सानो देखिन्छ, तर चाहिँ यो खाने बेला नै यतिखेरदेखि नै हुँदो रहेछ। सानो सानो छ, तर एउटा चाहिँ मैले ठुलो भेटेको थिएँ है त्यहाँ, अनि काँक्रो जस्तै छ भनेको सेम। ल अब म तपाईँलाई देखाउँदैछु, ल हेर्नु है, ठुलो छ। अब मैले चाहिँ भ्यान्टा टिपेँ, बाबरी टिपेँ अनि सिमी टिपेँ। अब हाम्रो बारीमा चाहिँ मकै पनि फलिरहेछ, हेर्नुहोस्, अलि सानो छ, खाने बेला भएपछि भोलि पर्सि नि फेरि देखाउँछु। अब चाहिँ मैले एक भाँडा तरकारी टिपेँ आफ्नै करेसा बारीबाट, हेर्नुहोस् त। एक भाँडो तरकारी टिपेर ल्याएर नि फेरि मैले डल्ले खुर्सानी टिप्न कौसीतिर गएँ। भन्दै म चाहिँ आजको भिडियो यहाँ एन्ड गर्न चाहन्छु साथीहरू। Bye bye, see you in next video.